नमस्कार, न्युज इन नेपालको दैनिक बुलेटिनमा स्वागत छ। म ओमसरा घरती मगर। दैनिक बुलेटिनको सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेकपा एमाले कंग्रेसलाई दियो जानी जानी धोका। बजेटमा टेक एन्ड पे व्यवस्था हटाउने प्रतिबद्धता जनाए पनि नहटाएको खुलासा। जीवित व्यक्तिलाई मृत घोषणा गरेर नक्कली कागजात मार्फत जग्गा हटाएको घटना बाहिरियो। वडा अध्यक्षको समेत मिलोमतो, 10 जना विरुद्ध मुद्दा दायर। निजी विद्यालय सञ्चालन र व्यवस्थापनको विषयमा संसदीय समितिमा सहमति जुट्यो। कम्पनीमा रहन अथवा गुठीमा जान दुवै सुविधा दिनुपर्नेमा सांसदहरूको जोट। सिन्धुपाल्चोकमा 12 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या, 5 जना पक्राउ, प्रहरीले अनुसन्धान गर्दै। नेपालले अस्ट्रेलियामा T20 series खेल्दै, सिरिज अगस्त 14बाट 24सम्म सञ्चालन हुने। समाचार अब विस्तारमा। नेकपा एमाले नेपाली कंग्रेसलाई जानी जानी धोका दिएको खुलासा भएको छ। जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पीपीए टेक एन्ड पेका आधारमा गर्ने बजेट वक्तव्यको बुँदा नम्बर 227 सरकारले संशोधन गर्ने प्रतिबद्धता जनाएको थियो। असार 10 गतेको प्रतिनिधि सभा बैठकमा बजेट पारित गर्नु अघि अर्थमन्त्री पौडेलले विनियोजन विधेयक पारित गर्ने क्रममा बुँदा 227 लाख व्याख्या गर्दै त्यही अनुसार संशोधन गरिने बताएका थिए। उनले बैठकमा उक्त बुँदाका विषयमा भनेका थिए, वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएको नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको पीपीए गर्न सकिने उल्लेख गरेका थिए। तर प्रतिनिधि सभाले विनियोजन विधेयक बजेट संशोधन नभएको सन्देशसहित राष्ट्रिय सभामा पठाएको छ। बिहिबार प्रतिनिधि सभाले सन्देश सहित पठाएको विनियोजन विधेयक राष्ट्रिय सभामा टेबुल भएको थियो। प्रतिनिधि सभाले विधेयक संशोधन नभएको भनी पठाएको सन्देश सहितको पत्रबारे बिहिबार राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले बैठकमा जानकारी गराएका थिए। राष्ट्रिय सभाका सचिव अर्यालले पत्रको जानकारी दिएसँगै अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय सभामा विनियोजन विधेयक पेश गरेका थिए। विधेयक पेशपछि बसेको बैठकमा अर्थमन्त्री पौडेलले विनियोजन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव समेत पेश गरेर राष्ट्रिय सभामा विधेयकका विषयमा सैद्धान्तिक छलफल समेत भएको छ। उक्त व्याख्यासँगै विनियोजन विधेयक 2082 प्रतिनिधि सभाबाट पास भएको थियो। बजेट पास गर्न अघिल्लो दिन असार 9 गते कंग्रेस सभापति शेरबहादुर देउवाले बजेटबाट पीपीए सम्बन्धी व्यवस्था टेक एन्ड पे नहटाए सरकार ढल्न सक्ने समेतको चेतावनी प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेललाई दिएका थिए। त्यो सँगै प्रधानमन्त्री ओली र देउवाबीच भेट गरी तत्कालका लागि टेक एन्ड पेको व्यवस्था संशोधन गर्न सहमति भएर बजेट पास भएको थियो। शुक्रबार पनि नेपाली कंग्रेसका सभापति देउवाले चितवन पुगेर सरकारले बजेटबाट टेक एन्ड पे व्यवस्था कंग्रेसको आग्रहमा सहज रूपमा हटाएको बताएका छन्। उता ऊर्जा उत्पादकहरूले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री पौडेलले बजेटमा व्यवस्था गरिएको टेक एन्ड पे संशोधन गरिनु ऐतिहासिक उपलब्ध भन्दै उत्सव नै मनाइसकेको छ। टेक एन्ड पे व्यवस्था खारेज गर्ने घोषणा गरेका सबै आन्दोलन समेत फिर्ता लिँदै आन्दोलन स्थगित गरेका थिए। ऊर्जा उत्पादकहरूले आन्दोलन फिर्ता लिएकै दिन प्रतिनिधि सभाले राष्ट्रिय सभालाई संशोधन बिना पास भएको जानकारी दिँदा संशोधन नहुने शंका पैदा भएको छ। विराटनगरमा जीवित व्यक्तिलाई मृत घोषणा गरेर नक्कली कागजात मार्फत जग्गा हटाइएको घटना सार्वजनिक भएको छ। विराटनगर 11 पिचरा टोलका 77 वर्षीय केदार बहादुर बस्नेतको नाममा झुटो सरजमिन मुचुल्का तयार पारेर 2058 सालमै उनको मृत्यु भएको देखाइएको पाइएको हो। त्यसकै आधारमा उनका नाममा रहेको जग्गा गैरकानुनी रूपमा नामासारी गरिएको थियो। त्यस प्रकरणमा विराटनगर महानगरपालिका वडा अध्यक्षको समेत मिलोमतो देखिएको छ। पीडित बस्नेतले मोरङ जिल्ला अदालतमा तत्कालीन वडा अध्यक्ष, वडा सचिव सहित 10 जना विरुद्ध मुद्दा दायर गरेका छन्। विराटनगर 2 का तत्कालीन वडा अध्यक्ष कुमार पोखरेल, वडा सचिव सूर्यबहादुर थापा र उनका आफ्नै दाजु भरत बहादुर बस्नेत मिलेर फर्जी प्रक्रिया अघि बढाएको बस्नेतको दावी रहेको छ। फिरादपत्र अनुसार 3 कट्ठा 8 धुर क्षेत्रफल भएको जग्गा बस्नेतको मृत्यु भएको झुटा विवरण राखेर भरत बहादुरको नाममा दर्ता गरिएको छ। जग्गा तेस्रो पक्षलाई समेत बिक्री भइसकेको छ। सरजमिन प्रक्रिया 2075 असोज 17 मा गरिएको र त्यसको 2 दिनपछि इनरुवा मालपोत कार्यालयमा नामासरीको सिफारिस पठाइएको थियो। तर पीडितलाई घटनाको जानकारी 2082 जेठ 11 गते मात्र भएको हो। वडा अध्यक्ष पोखरेलले भने आफूले सचिवले तयार पारेको कागजातमा हस्ताक्षर गरेकाले सानो त्रुटि भएको दावी गरेका छन्। पीडितले मुलुकी अपराध संहिता 2074 को दफा 279(3) अनुसार दोषीहरूमाथि हदैसम्मको कैद र जरिवाना माग गर्दै न्यायका लागि अदालतमा मुद्दा दायर गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण पहिलो पटक महानगरको बजेट समयमा आउन सकेन। विवादकै कारण बालेन र गुरागाई बीच प्रत्यक्ष भेट नभएको 6 महिना नागिसकेको छ। काठमाडौँ टावरको नक्सापास विवादपछि बालेन प्रमुख प्रशासकीय अधिकृतको रूपमा गुरागाईलाई स्वीकार नगरेकै कारण विवाद बढेको हो। गुरागाईलाई अस्वीकार गर्दै आएका बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई नै सम्बोधन गरेर 2 दर्जन भन्दा बढी फाइल भने तोक लगाएर पठाएको खुलेको छ। त्यस्तै गुरागाईले पनि त्यसैगरी मेयर बालेनलाई फाइल पठाइरहेका छन्। 8 पुसबाट बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई 2081 चैत्र 21मा महानगरमा फर्केका थिए। त्यस लगत्तै गुरागाईले चैत्र 29 को मितिमा मेयर बालेनलाई फाइल तोकका लागि सिफारिस गरेको देखिन्छ। स्रोतका अनुसार वैशाख 26 सम्म मात्र गुरागाईले करिब 18वटा फाइल स्वीकृतिका लागि मेयर बालेनकोमा पठाएका छन्। त्यस्तै बालेनले पनि कतिपय फाइलहरू प्रमुख प्रशासकीय अधिकृत भन्दै तोक लगाएर पठाएका छन्। मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृतको लागि पठाएको फाइल बोकेर कर्मचारीहरू हिँडिरहेका छन्। कहिले गुरागाईले स्वीकृतिको लागि पठाएको फाइल बोकेर कर्मचारी बालेनकोमा गइरहेका छन्। यसैबीच काठमाडौँ महानगरका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेर पटक पटक मेयरलाई कार्यपालिका बोलाउन दबाब दिँदै आएका छन्। तर मेयर बालेनले हरेक पटक अहिलेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग कुनै पनि बैठकमा सहभागी नहुने अडान राख्दै आएका छन्। सोही कारणले देशको राजधानी रहेको महानगरपालिकाको बजेट कहिले आउँछ भन्ने अझै अन्यल कायमी रहेको छ। निजी विद्यालय सञ्चालन र व्यवस्थापनको विषयमा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको शुक्रबारको बैठकमा यस्तो सहमति भएको हो। सेवामूलक लोक कल्याणकारी क्रमशः गैर नाफामूलक बनाएर जाने गरी निजी विद्यालय सञ्चालन गर्ने विषय सहमतिबाट सर्वसम्मत पारित भएको समितिका एक सदस्यले जानकारी दिएका छन्। विद्यालय शिक्षा विधेयकमाथिको छलफलको क्रममा बिहिबार निजी विद्यालयको सञ्चालन र व्यवस्थापनको विषयमा सहमतिमा दुई धार देखिएको थियो। बिहिबारको समिति बैठकमा समितिमा कंग्रेस र एमालेका सांसदले निजी विद्यालयलाई कम्पनीमा रहन अथवा गुठीमा जान दुवै सुविधा दिनुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसले केन्द्रीय कार्यालयसँगै रहेका 19 आना जग्गा खरिद गरेको छ। केन्द्रीय भवन रहेको सानेपा ललितपुरको कार्यालय परिसरलाई अझ फराकिलो र थप व्यवस्थित बनाउने उद्देश्यका साथ कार्यालय अगाडिपट्टि रहेको 19 आना 1 रोपनी 3 आना 3 पैसा जग्गा र सोही जग्गामा बनेको 3 तले घर खरिद गर्ने निर्णय गरिएको कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जनाएका छन्। ललितपुर निवासी अमिरमान अमात्यको नाममा रहेको सो जग्गा र घर नेपाली कंग्रेस केन्द्रीय कार्यालयले खरिद गर्ने गरी मिति 2082 असार 11 गते महामन्त्री द्वय गगन कुमार थापा, विश्व प्रकाश शर्मा र कोषाध्यक्ष उमेश श्रेष्ठको उपस्थितिमा जग्गा धनीसँग एक वर्षभित्र पास गर्ने गरी 50 लाख रुपैयाँ बैनासहित सम्झौता भएको छ। उक्त जग्गा 13 करोडमा खरिद गरेको जनाइएको छ। निर्धारित 13 करोड रुपैयाँ पार्टीको विभिन्न तहको लेबी एवं शुभेच्छकहरूको सहयोग मार्फत सबैको अपनत्व गाँसेर चुक्ता गरिने विज्ञप्ति मार्फत जनाइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजीनामाबाट रिटायर्ड हुने समय आएको बताएका छन्। उनले रिटायर्ड हुनु अघि नै कंग्रेसलाई एक ढिक्का बनाउने इच्छा पनि व्यक्त गरेका छन्। नेपाली कंग्रेस चितवनले आज यहाँ आयोजना गरेको प्रजातन्त्र सेनानी स्वर्गीय गौरी देवी प्रधानको सातौं दिनको पुण्यतिथिको अवसरमा आयोजित श्रद्धाञ्जली सभामा उनले पार्टीभित्रको गुटगत लडाईँप्रति चिन्ता व्यक्त गरेका हुन्। टिकट एउटाले पाउँछ, नपाउने हराउन लाग्छ, हाम्रो पार्टीको रोग नै यही देउवाले भनेका छन्। हामी एक हुने हो भने हाम्रो पार्टीले एक्लैले बहुमत ल्याउन सक्छ। म रिटायर्ड हुन लाग्या छु। यो पार्टीलाई एक बनाउने इच्छा छ। पार्टीभित्र एकता भए निर्वाचनमा एक्लै बहुमत ल्याउन सकिने र अरू पार्टीसँग तालमेल गर्न नपर्ने उनले बताएका छन्। एक्लैले बहुमत नआउने भएपछि कुनै न कुनै पार्टीसँग मिल्नै पर्ने बाध्यता छ उनले भनेका छन्। हिजो माओवादीसँग मिलियो, अहिले एमालेसँग मिलिएको छ, के गर्नुहुन्छ? हामी ठूलो पार्टी भए पनि बहुमत थिएन। हाम्रो पार्टीमा सबै एक भयो भने हाम्रो एक्लैले पनि बहुमत ल्याउन सक्छ। नेपाली कंग्रेस बलियो बनाउने बाहेक अन्य सोच आफूमा नरहेको उनले बताएका छन्। त्यही पार्टीको सभापति भए, पार्टीकै कारण पटक पटक प्रधानमन्त्री पनि भए। पार्टीलाई मुलुकभर बलियो बनाउने बाहेक मेरो कुनै उद्देश्य छैन देउवाले भनेका छन्। निर्वाचनमा एकजनाले मात्र टिकट पाउने भएकाले टिकट नपाउनेले पाउनेलाई सहयोग गरेर अघि बढ्न सके पार्टी बलियो हुने उनको भनाइरहेको छ। समानुपातिक र समावेशी प्रतिनिधित्व सहितको अहिलेको संविधान राम्रो भएको देउवाले बताएका छन्। सबै जात जातिलाई समेट्ने छ, तर एउटै पार्टीले बहुमत ल्याउन गाह्रो छ उनले भनेका छन्। स्वर्गीय गौरीदेवी प्रधान र उनका श्रीमान श्यामकृष्ण प्रधानले देखाएको बाटोमा लगेर उनीहरूले छोडेका अपुरा काम पूरा गर्न आवश्यक रहेको देउवाले बताएका छन्। प्रधान परिवार प्रजातन्त्रमा आस्था राख्ने समाजसेवी र सहयोगी मनको भएको भन्दै उनले आफू पनि प्रधान परिवारसँग नजिक भएको स्मरण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्क सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको कलङ्कीमा पार्टीका नेताहरू उपस्थित भएर हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्कको शुभारम्भ गरेका हुन्। रासोपाले पार्टी सभापति लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरोधमा जनताको हस्ताक्षर अभियान सुरु गरेको छ। लामिछाने अहिले सहकारी ठगी प्रकरणमा जेलमा छन्। बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले उनलाई थुनामा राख्ने आदेश दिएको थियो। शुक्रबारबाट काठमाडौँका 14 ठाउँमा ऐक्यबद्धता डेस्क सञ्चालनमा ल्याइएको रासोपाले जानकारी दिएको छ। सिन्धुपाल्चोकमा 12 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको छ। भोटेकोशी गाउँपालिका 5 की निशा तामाङको हत्या भएको हो। बलात्कारपछि हत्या गरेको उजुरीको आधारमा 5 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले बताएका छन्। प्रहरीका अनुसार घटना 10 सारमा भएको हो। हत्या आरोपीहरूलाई शुक्रबार सार्वजनिक गरिने प्रहरीले जनाएको थियो। बालिकालाई घरबाट लगेर 5 जनाको समूहले बलात्कारपछि हत्या गरेको पाइएको एसपी कार्कीले बताएका छन्। नाङ्गो अवस्थामा ती बालिकाको शव भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सो क्रममा बालिकाकै गाउँका आफन्त नाता पर्ने समेतका व्यक्तिहरू पक्राउ परेका छन्। यसको विस्तृत अनुसन्धान हुन बाँकी नै रहेको प्रहरीले बताएको छ। र बुलेटिनको अन्तिममा खेल खबर। राष्ट्रिय क्रिकेट टिमले T20 विश्वकप क्रिकेट छनौटको तयारी अस्ट्रेलियामा गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार सूचना जारी नर्दर्न टेरिटोरी क्रिकेटले आयोजना गर्ने T20 सिरिजमा नेपाल सहभागी हुने बताएको हो। अस्ट्रेलियामा हुने सिरिजलाई क्यानले नेपालको T20 विश्वकप छनौटको तयारीको रूपमा लिएको छ। सो सिरिज अगस्त 14बाट 24 सम्म सञ्चालन हुनेछ। टप इन्ड T20 series नामको प्रतियोगिता क्रिकेट अस्ट्रेलियाले स्वीकृति प्रदान गरेको नर्दर्न टेरिटोरीमा हुने T20 ढाँचाको क्रिकेट कार्यक्रम हो। यो हरेक वर्ष अस्ट्रेलियन बिग बास लिग अघि हुने गर्दछ। यस सिरिजलाई सामान्यतया बिग बासको पूर्व तयारीको प्रतियोगिताको रूपमा हेर्ने गरिन्छ। हौस् त दैनिक बुलेटिन आजलाई यति नै। तपाई www.newsinnepal.com तथा फेसबुक मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नमस्कार।